Hello everyone, Jai Masih, Namaste, Tashi Delek, Khamri Mo Sewa Sewani. Welcome or welcome back to my channel. So guys, आज चाहिँ हामी वर्षे गइरहेको छौँ परिवारहरू। अनि अहिले चाहिँ हामी चाहिँ यतिको राति बिहानै हिँडेको हो। अनि अहिले चाहिँ हामी तल रोडमा झर्दैछ। अहिले बजेको छ तपाईँको 4। हामी चाहिँ गएको यता चाहिँ हाम्रो ग्रुपहरू हो चाहिँ होइन। अहिले चिया टाइम। ए गाइस, हामी चाहिँ अब वर्षे आइपुग्यो हो। आइपुग्नु आँट्यो। ए मेरो घर यता आख्या एकछिन होइन, अगाडि पनि जाँदैछ। आख्या रायन ए वर्षे वर्षे गाइस, जाडो रहेछ वर्षेमा चाहिँ। रायन कहाँ गएको हामी? मेरो भदैले आज मलाई हामी चाहिँ आइपुग्यो। फर्स्ट चाहिँ हामी पेट पूजा गरिहाल्नु पऱ्यो भनेको कि। हेलो हेलो, जाडो रहेछ यता। अनि चाहिँ फर्स्ट हामी खाजा खाइहालौँ भनेर सोचेको नि।
अनुग्रहकारी दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो लामो यात्रा तपाईँको अनुग्रहमा सुरक्षित साथ यस ठाउँमा ल्याइपुर्याउनु भयो। अनि हाम्रो जीवनमा कठिनाइका ठाउँ तपाईँको सुन्दर सृष्टिलाई हेर्न हामी यस ठाउँमा छौँ। तपाईँको भरपुर अनुग्रह, सुरक्षा, आरोग्यता, शान्ति, खुसी, आनन्दको पलको लागि धन्यवाद। सबै कुरा भोजनहरू सेवन गर्छौँ, तपाईँको हातले छुनु, शुद्ध बनाउनुहोस् प्रभु। कुनै प्रकारको डिस्टर्ब यहाँनिर हुने छैन। ख्रीष्ट येशूको पवित्र नाममा सबै
लन्च टाइम लागेको ल वर्षे। आयो
आएको फेसबुकमा आउला नि फेरि त ह्यासट्याग।
वर्षेको गेट रहेछ। अब यहाँ चाहिँ हिँडाइ मचिँदैछ हो। 5 किलोमिटर हिँड्नुपर्ने रहेछ। रायन चाहिँ अन्नासँग हिँड्दैछ। सबै हुँदैछ। आमा यता हिँड्नुहोस्। आमा हिँड्नु सक्दैछ? खै ऊ अर्को अन्ना चाहिँ नातिहरूसँग हिँड्दैछ।
Back to my channel, subscribe and like.
ओइ लड्छ, यता यता रायन, ओइ रायन। रायनलाई चाहिँ आज यसरी बोकिरहेको छ हो। कस्तो थाक्दो रहेछ। पानी परेकोले गर्दा होला कि बाटो चाहिँ पुरा खराब छ हो। हिँड्ने जुत्ताहरू यस्तो भइरहेछ होइन। ओइ उता चाहिँ आमा पनि हिँड्दैछ छुर्पी बोक्दै।
अन्त नेटवर्क केही छैन। हेलो गाइस,
गाइस गाइस दिन गाइसै भइरहेको छ यहाँ।
गाइस भइरहेछ।
बिन्दा मजा आइरहेछ
एकदम एकदम मजा आइरहेछ।
गाइस।
भात र मासु चाहिँ पकाउनु भात र मासु पकाउन आएको छैन।
एकछिन अब वर्षे 3 किलोमिटर रहेछ। यहाँ चाहिँ मेरो दुईजना भदै हिँड्दैछ हो। पानी पर्दैछ गाइस, हामी चाहिँ हिँडिरहेको छ हो। ल वर्षे जाने यस्तो अवस्था भइरहेछ।
पर्सि चाहिँ तपाईँहरू नआउनुहोस् भनेर।
अझै यसरी अगाडि बोकेर हिँड्नु परेको भए त लाइफमा बस्यो भन्ने कुरा सुन्दिनँ नि।
हामी चाहिँ जाँदैछ होइन, र पानी पर्दै पानीले भिजिरहेछु। चाहिँ पुगेको छैन, थाकेर हत्तु भयो, साह्रो पऱ्यो, नजाउँ जस्तो भयो म त। वर्षे चाहिँ अब हालेर आइपुगेँ हामी। ए यता चाहिँ आम्बो हिँडिरहेछ, आम्चुङ आमा यता मान्छे आइपुगेछ। This is the डाँडा।
This is the Barse Dada and we are here.
मजा आयो आम्चुङलाई एक्सपिरियन्स।
एकदम मजा आइरहेको छ। साह्रो पनि पर्यो, उकालो ओह्रालो तेर्सो हिँड्दा हिँड्दा।
आम्बोमलाई
मजा एकदम मजा हिँड्नु पाउँदा।
हिँड्नु पाउनु मजा।
एकदम मजा लाग्यो, नयाँ ठाउँ आउनु पाएँ, घुम्नु पाएँ। अलिक साह्रो पऱ्यो, गल्यो, अदरवाइज गुड भयो नि।
यस बल्ल आइपुग्यो। यही रहेछ वर्षे डाँडा। यही हेर्नु चाहिँ हामी 5 किलोमिटर हिँडिकन आएको गाइस। ओ my God रहेछ गाइस, 5 मिटर यस्तो हिँडेर आयो हो। अस्ति नै आएको भए चाहिँ फुल दामी हुन्थ्यो। ए रहेछ है, फुलहरू फुलेर झरिसकेको रहेछ हो। अन्त चाहिँ फेरि ए मेरो आन्ना र आङ्गी आउनु हुँदैछ हो।
मार्चमा मात्रै।
ए यस्तो रहेछ यो पोखरी हो। के गर्नु अब, यही हेर्न आएको हामी।
फुलेको।
ए वर्षेमा चाहिँ यो गुराँस हेर्न आउनुहोस् गाइस रहेछ हो। ए म चाहिँ राम्रै छ ठाउँ चाहिँ। आजले चाहिँ भाले यसरी बोकिरहेको छ हो। यो चाहिँ गुराँसहरू मजाले फुलिरहेछ। अँ गुराँसदेखि हो गाइस। वर्षे चाहिँ गाइस यो यिनीहरूमै फुलेको भए चाहिँ दामी देख्थ्यो नि, फुल चाहिँ झरिसकेको रहेछ हो। यता चाहिँ मेरी आमा। अब चाहिँ गाइस हामी फर्केको होइन, मेरो भदैहरू चाहिँ हिँड्दैछ दुईजना हो। कुकुर गाइस अब चाहिँ मेरो एनर्जी पनि छैन क्या हिँड्ने, यति साह्रो परिसक्यो। हेट अब चाहिँ लाइफमा आउँदिनँ म वर्षे चाहिँ नि, यस्तो हालत भइसक्यो। गाइस माथि पुगेर भर्खर ब्याक टु पहिलाको ठाउँमा आइपुगेँ होइन। यस्तो बेसी थाक्यो के भन्नु, हत्तु भयो हत्तु। अब चाहिँ आउँदिनँ म वर्षे चाहिँ। अब फर्किँदै गरेको होइन, पुरा थाक्यो हिँडेर। घर आएर चाहिँ मैले भिडियो एन्ड गर्नु पाइनँ, भिडियो क्याप्चर पनि गरिनँ, किनभने पुरा बेसी थाकेको थियो हिँडेर कि, त्यही भएर मैले भिडियो एन्ड गर्नु पाइनँ।
आशा लाग्छ कि तपाईँहरूले आजको भ्लगलाई मन पराइदिनुहुन्छ भनेर। Thank you so much for watching.